नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। संचार माध्यम आलोचना, स्वच्छ टिप्पणी, जागरण र सत्य तथ्यबाट टाढा रहन मिल्दैन। यदि संचार माध्यम आफ्नो जिम्मेवारीबाट अलिकति पनि चुक्न थाल्यो भने सम्झिने पात्र हुन् हिटलर। प्रोपागान्डा मचाएर उनले संचार क्षेत्रमा मचाएको तहल्काले यसको दुरुपयोग सदुपयोगको विषय जहिले पनि चर्चामा हुने गर्छ र दायित्वबाट बाहिरिन नमिल्नेमा जोड दिने गरिन्छ। नेपालमा अहिले पत्रकारितामाथिका सङ्कट पनि यसरी नै देखिने त होइन भन्ने प्रश्न उठिरहेको छ। सञ्चार माध्यममाथि प्रश्न उठ्नु समग्र नेपाली पत्रकारिताका निम्ति घातक अनि दुःखद विषय हो। पत्रकारिता हतारिएको साहित्य हो भन्दै गल्ती गरिरहने र पाठक दर्शकलाई झुक्क्याइरहने कदापि गर्नुहुन्न। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे आएका समाचारहरूले पाठक दर्शकलाई थप चनाखो बनाएको छ। सञ्चार माध्यममाथिका प्रश्न पेचिला पनि रहेका छन्। संचार गृहका आफ्नै मान्यता हुन्छन्, स्रोतसँगको आफ्नै दायित्व छ, तर हामी कर्तव्य र जिम्मेवारीलाई कडाइका साथ अँगाल्दै अघि बढ्नुको विकल्प भने छैन। जिम्मेवार पत्रकारिता मार्फत राज्यलाई प्रश्न गरिरहनबाट कदापि पन्छिनुहुन्न। संचार माध्यमले कमाउने भनेकै विश्वास, जनसमर्थन र अधिकार रक्षाका साथै लोकतन्त्रको अभ्यासका निम्ति पहल गरिरहने हो। यस्तो जिम्मेवारीबाट कोही पनि चुक्नुहुन्न। जिम्मेवार पत्रकारिताबाट पन्छिन हुन्न। पत्रकारिता सत्ताको पछाडि दौडिने अस्त्र बन्यो भने त्यो पत्रकारिताको धर्मबाट च्युत हुन सक्छ। सकारात्मक कुरालाई जत्तिकै गलत रोक्नलाई पनि उत्तिकै तदारुकता देखाउँदै काम गर्नुको विकल्प छैन। पत्रकारले पालना गर्ने आचार संहिता र मूल्य मान्यताको रक्षा गर्नुको विकल्प छैन। माध्यम अनुसारका सन्देश होइन, सन्देशलाई प्रथम र प्रस्थान बिन्दु मान्नुको विकल्प छैन। अब न्यूज 8 का हेडलाइन्स। एनसेललाई किस्ताबन्दीमा नवीकरण शुल्कको व्यवस्थाले तरङ्ग, राज्यलाई नोक्सानी पारे पनि राजनीतिक दाउपेचमा मिलेमतोको आशंका, किस्ताबन्दीमा राजेन्द्रको प्रश्न।
सुविधा हामीले मिलाइदियौँ। अब त्यो पनि फेरि चाहिँ।
रूपन्देही कारागारमा रहेका रवि लामिछानेको बारेका अनेक समाचारपछि कटआउटमै रक्षाबन्धन लगाउनेको भिड, थुनामुक्त हुनका लागि धरौटीदेखि हस्ताक्षरसम्म प्रतिशोधको रटान उस्तै।
प्रतिशोधै हो, 100% 5 वर्षको बच्चाले पनि थाहा हुन्छ यो। त्यो अहिले त पेटमा भएको बच्चाले पनि मोबाइलबाट बाबाले कुरा गरेको सुनेका होला।
कैलाली कारागारमा कैदीबन्दी बीचको झडपबाट एकजनाको मृत्युसँगै केही घाइते बनेपछि तनाव, छानबिनका लागि समिति गठन, सुरक्षा फितलो भएको आरोप।
आफू चाहिँ सुरक्षा गर्छु भनेर कैदीबन्दीहरू त्यो भित्र मर्छन्, त्यो भित्र घाइते हुन्छन् भने हामीले चाहिँ कसरी सुरक्षाको अनुभूति गर्ने?
एनपीएलको अक्सनमा क्रिकेटरको मूल्य सर्वाधिक 15 लाख, देवखनाल चितवन राइजर्समा अनुबन्धित, पवन सराफ कर्णाली याक्समा अहिले सोल्ड नभएका अर्को पटकको अक्सनमा समावेश हुने। र रुस युक्रेन युद्ध चलिरहेकै बेला अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति पुटिन बीच अलास्कामा भेट हुने, भूमि साटासाटको संकेत, भेट अघि युक्रेनी राष्ट्रपति जेलेन्स्कीले गरे मर्यादित शान्तिको कामना। हामी निरन्तर न्युजमा छौँ। निजी क्षेत्रको टेलिकम कम्पनी एनसेललाई केपी ओली नेतृत्वको सरकारले किस्ताबन्दीमा रकम बुझाउन दिएको सुविधामाथि प्रश्न उठिरहेका छन्। सेयर खरिद बिक्रीमै उठेका प्रश्नले शङ्का उब्जिएका बेला सरकारले यसरी एनसेलमाथि सदाशयता किन देखायो? के एनसेलले फेरि केही नयाँ तरङ्ग पैदा गर्न खोजेको हो? एक रिपोर्ट।
एनसेलको सेयर खरिद बिक्री भएपछि अहिलेका प्रधानमन्त्री केपी ओलीदेखि त्यो बेलाका सबै राजनीतिक दल, नेता र सरकारवालाहरूले शङ्का मात्रै गरेनन्, यसको सेयर खरिद बिक्री प्रकरणलाई गम्भीर विषय बनाए। उनीहरूले यस विषयमा टिप्पणी समेत गरे। त्यसमा केही प्रतिनिधिमूलक भनाई कस्ता थिए त पहिले त्यो हेरौँ।
सुनिन्छ अहिले एनसेल बेच्ने तयारी भइरहेको या बेच्ने काम भइरहेको छ। यसमा सरकारको संलग्नता नहुने कुरै भएन। बिना सरकारको संलग्नता खरबौंको कारोबार, खरबौंको मूल्य पर्ने कम्पनी केही अरबमा बिक्री हुँदैछ। सयौं गुणा फरक छ यसमा। यत्रो अन्तर पारेर देशलाई घाटा परेन।
यसमा कहीँ न कहीँ चाहिँ गलत छ भन्ने लागेकै हुनाले छानबिन समिति बनाइएको हो र यसमा कहीँ कतैबाट कानुन विपरीतका काम कारबाही भए गरेको पाइएमा कानुन बमोजिम हदैसम्मको कारबाही गर्न नेपाल सरकार प्रतिबद्ध रहेको जानकारी पनि म यो सम्मानित समितिमा गर्न चाहन्छु।
म के कुरा दावाका साथ भन्न सक्छु, मेरो दावा गलत हुन सक्छ कि खास गरी एनसेलको सन्दर्भमा जे कुराहरू भएको छ यो रातारात अहिले भएको होइन। अहिले पनि कुरा उठ्यो कि यो यसमा राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्वको ठुलो साँठगाँठ, ठुलो भरथेक, ठुलो भरोसा, यी सबै कुराहरू नभइकन यी प्रकरणहरू भएको छैन।
एनसेल र अघि नै भन्थ्यो राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वको इन्ट्रेस्ट कम्बाइन भएको जस्तो देखिन्छ पटक पटक। त्यो के हो, अब छानबिन माथि पनि छानबिन गर्नुपर्ने छ।
एनसेल खरिद बिक्री सम्बन्धका कुराहरू चाहिँ जोरदार रूपले उठ्या छन्। अब यो असाध्यै ठुलो भयावह खर्बको चिजलाई अर्बमा बेच्ने, यतातिर कमाइ भइरहेछ, उतातिर चाहिँ बिक्री गर्दा चाहिँ कहाँ हो कहाँ, यस्तो खालको स्थिति देखियो।
शीर्ष नेताहरूले त्यो बेला दिएका प्रतिनिधिमूलक अभिव्यक्ति हुन् यी। नेताहरूले नै एनसेलको सेयर खरिद बिक्रीमा शङ्का गरिरहेको बेला एनसेलको आगामी भविष्य के हुने भन्ने अन्यलताका बीच प्रचण्डले नेतृत्व गरेको सरकार ढल्यो। त्यसपछि कङ्ग्रेस एमाले सहितको सत्ता सहकार्य अघि बढ्यो। यो सरकारले के गर्ला भन्ने अपेक्षा सबैको थियो, तर यस्तो भएन। 2081 भदौ 13मा मन्त्रीपरिषद बैठकले नै एनसेललाई मोबाइल सेवाको अनुमति पत्र तेस्रो पटक नवीकरण गर्न वार्षिक 5 करोडका दरले 4 किस्ता र ब्याज बुझाए हुने निर्णय गर्यो, जबकि यसअघि ओलीले नै भनिरहेका हुन्थे प्रचण्डले एनसेल खरिद बिक्रीमा गडबडी गरे। यद्यपि सरकारले त्यो बेला नै पहिले किस्तामा कुनै ब्याज नलाग्ने र दोस्रोदेखि 10% ब्याज लिने भन्ने निर्णय गर्यो। त्यसपछि एनसेलले किस्ताबन्दीमा सरकारलाई बुझाउनु पर्ने राजस्वमा ठूलो राहत पायो भने एनसेलमाथि लागेका सबै आरोपमा सरकारले देखाएको सदाशयतामाथि समेत काने खुसी चल्यो। तर कसैले पनि यो विषयमा केही भनेनन्। एनसेलले राजनीतिक तहमा मिलाएको सेटिङ र व्यापारिक समूह र व्यक्तिसँग सरकारमाथि परेको प्रभाव प्रश्न देखियो। एनसेलको दाउपेच चलेपछि सेयर खरिद बिक्रीबारे छानबिन समिति समेत बन्यो। छानबिन समितिले पनि यसलाई स्वाभाविक मान्न नसकिने प्रतिवेदन बुझायो। छानबिन समितिका संयोजक टङ्कमणि शर्माले एनसेल सेयर खरिद बिक्रीमा स्वाभाविक प्रक्रिया नदेखिएको समेत भने।
58 सालमा स्थापना भएदेखि यस कम्पनीको हालसम्म 14 पटक सेयर तथा स्वामित्व खरिद बिक्री भएकोमा ती सबै खरिद बिक्रीमा धेरैजसो कारोबारहरू नेपाल बाहिर नै अफसोर रूपमा भएको तर उक्त कारोबारहरूसँग सम्बन्धित लेनदेनका अभिलेख तथा विवरणहरू कम्पनीले नेपालका आधिकारिक निकायहरूमा विगतमा र अहिले पनि सबै विवरणहरू पेश गरेको नदेखिएको।
समितिले प्रतिवेदन पनि बुझायो, तर कार्यान्वयन भने कहिले भएन। उल्टै एनसेल नवीकरणमा किस्ताबन्दीको काम गरियो, जसमा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले संसदमै प्रश्न उठाए। उनले एनसेललाई कानुन विपरीत नवीकरण गरिएको भनेका थिए।
कानुन विपरीत फेरि एनसेलको नवीकरण हुने भएछ। करदाता कार्यालयले तोकेको राजस्व नलिकन सरकारले नवीकरण गर्ने निर्णय गर्यो। भदौ 13 गते किस्ताबन्दीमा राजस्व लिने गरी सरकारले नवीकरण गर्ने निर्णय गर्यो। यो पहिलो होइन, यो तेस्रो पटक किस्ताबन्दीमा कर लिने गरी नवीकरण गर्ने निर्णय गरेको छ।
एनसेलले सरकारको ग्राह्यताले सर्वसाधारणमा शङ्का भने उब्जाइरहेको छ। एनसेललाई किस्ताबन्दीमा नवीकरण गर्न दिने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि प्रश्न उठाएका छन्। लिङ्गदेनले यो विषयमा आक्रोशपूर्ण अभिव्यक्तिसहित प्रश्न गरेका छन्।
उसले तिर्नुपर्ने कर चाहिँ किस्ताबन्दीमा तिर्ने सुविधा हामीले मिलाइदियौँ। अब त्यो पनि फेरि चाहिँ बेरुजोमा त देखिन्छ देखिन्छ, असुल गर्नुपर्ने ठाउँमा त देखिन्छ देखिन्छ। त्यो मिलाइदिने त हामी सचिवहरू नै हौँ, हामी विभागका चाहिँ प्रमुखहरू नै, डिजीहरू के केहरू फाइल उठाउँदै जाने मानिसहरू नै हौँ।
एनसेलले यसरी पाएको आकस्मिक लाभ र यसको लेखाजोखा सर्वसाधारणले गरिरहेको बेला सरकारले फेरि अर्को कुनै सुविधा दिने गरी काम अघि बढाएको भन्दै शङ्का गर्न थालिएको छ। एनसेलले ल्याएको करोडपति योजनामा समेत विवाद सृजना गरिए पनि उनले उपहार बाँडेर कानुन उल्लङ्घन गरिसकेको छ। यस्तोमा के ओली नेतृत्वको सरकारले राष्ट्रको पक्षमा निर्णय गर्ला? शङ्का र चासो बढेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
शनिबार काठमाडौँको वनस्थली स्थित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पार्टी कार्यालयमा रवि लामिछानेको ठूलो कटआउटमा राखी बाँधेर समर्थकहरूले रक्षाबन्धन मनाए। यसले देशभर बहस र विवादको नयाँ अध्याय सुरु गरेको छ। परम्परागत रक्षाबन्धनको परिप्रेक्ष्यलाई नयाँ अर्थ दिँदै लामिछानेका समर्थकहरूले यसलाई राजनीतिक सुरक्षा र एकताको प्रतीकको रूपमा प्रस्तुत गरे। यस घटनाले लामिछानेको भविष्यलाई मोड्नेतर्फको सामर्थ्य राख्ला त? एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको कानूनी विवाद र राजनैतिक तनाव यसपटक नयाँ मोडमा पुगेको छ। शनिबार काठमाडौँको वनस्थली स्थित पार्टी कार्यालयमा लामिछानेको ठूलो कटआउटमा राखी बाँधेर समर्थकहरूले रक्षाबन्धन मनाएको दृश्यले देशभर विवाद र राजनैतिक चर्को बहस ल्याएको छ। परम्परागत रूपमा दाजुभाइ बीचको माया र सुरक्षाको प्रतीक मानिने रक्षाबन्धन यसपटक लामिछानेका समर्थकहरूले राजनीतिक सुरक्षा र एकताको सन्देश दिन प्रयोग गरेका छन्। उक्त कार्यक्रमको क्रममा विभिन्न जिल्लाबाट आएका समर्थकहरूले पालैपालो लामिछानेको चित्रमा राखी बाँध्दै उनको दीर्घायु, सफल राजनीतिक यात्रा र तत्काल रिहाईको कामना गरे। यसैबीच समर्थकहरूले यसलाई अन्याय विरुद्धको एकताको रूपमा व्याख्या गर्दै लामिछानेप्रति आफ्नो समर्थन अझ दृढ बनाउने प्रतिज्ञा गरे।
सत्य नेपाली जनता 3 करोड छोराछोरीले के बुझिदिनु पर्यो भनेपछि रवि ठग होइनन्, हामी जनतालाई थाहा छ, तर प्रतिशोध सानिने जेल कोच्या छन्। त्यो भए पनि रविले त राम्रो कुरा गरेन, नल्याए पनि नगए पनि जनताको लागि म तिर्छु भन्ने त राम्रो कुरा हो, नराम्रो कुरो त हुँदै होइन, हो कि होइन? तिर्छु केवल जनताको लागि, आफ्नो जीवन जनताको लागि सुम्पिया मान्छेले यो ठुलो कुरो होइन नि त, यो त राम्रो कुरा हो।
ठुलो कुरा के भयो त? यो त नेपाली, अब नेपालमा बसिराख्नु भएको दिदीबहिनीको लागि त यो सबै होइन, जुनसुकै ठाउँमा दाजुभाइ दिदीबहिनीहरूले जुनसुकै ठाउँमा पनि राखी बाँधिरहेको छ नि त। उहाँको नेपालीको लागि त यहाँ हाम्रो रवि लामिछाने नेपाली, उहाँ सबै नेपाली दिदीबहिनीको लागि उहाँ त दाइ हो नि, भाइ हो नि। यो ठुलो कुरै छैन त, यो त खुसीको कुरा हो नि।
रविको कारागार यात्रा र अवस्था। रवि लामिछानेमाथि कानुनी आरोपहरू बढिरहेका छन्। रासोपा सभापति लामिछानेमाथि केही समयदेखि राजनीतिक प्रतिशोधको आरोप लगाइएको छ। उनले एक वर्षभन्दा बढी समय कारागारमा बिताइसकेका छन् र अहिले पनि थुनामा छन्। छानबिन र न्यायिक प्रक्रिया ठिकसँग अघि नबढेकाले समर्थकहरू र आलोचकहरूले यसलाई राजनीतिक प्रतिशोधको रूपमा देखिरहेका छन्।
प्रतिशोधै हो, 100%। 5 वर्षको बच्चाले पनि थाहा पाउँछ यो। अहिले त अब पेटमा भएको बच्चाले पनि मोबाइलबाट बाबाले कुरा गरेको सुनेका होला, त्यसले पनि थाहा पाएको छ। र 80 वर्ष नआएको बुढाले पनि थाहा पाइरहेको छ यो प्रतिशोध, राजनीतिक प्रतिशोध हो। एउटा व्यक्तिमाथि यसरी खनिनुको कुन कानुनले दिएको छ भन्नुहोस् न।
न्यायालयमाथि दबाव बढाउन अनेक अस्त्र। रासोपाले रविको समर्थनमा न्यायालयमाथि दबाव बढाउन राखी बाँध्ने मात्र होइन, हस्ताक्षर सङ्कलनको अस्त्र पनि प्रयोग गरिरहेको छ। 32 लाख नागरिकहरूले हस्ताक्षर गर्दै लामिछानेको पक्षमा समर्थन जनाएका छन्। उनीहरूको भनाइमा लामिछानेमाथि राजनीतिक षड्यन्त्र र प्रतिशोधको खेल चलिरहेको छ। यसका विरोध स्वरूप विभिन्न पक्षका नेता कार्यकर्ताहरू अब यस मुद्दामा आवाज उठाउन थालेका छन्। यस विषयमा केही कानुनी जानकारहरूले यस्ता कडा सजाय गम्भीर अपराधीलाई पनि दिइँदैन भन्ने गरेका छन्। लामिछानेमाथि न्यायिक प्रणालीको निष्पक्षता र पारदर्शिताका सवालमा पनि चिन्ता व्यक्त गरिएको छ। कारागार मुक्त हुने प्रयास ब्याकफायर। रवि लामिछानेले बारम्बार आफूलाई राजनीतिक प्रतिशोधको शिकार बनाइएको भन्दै आरोप लगाउँदै आएका छन्। उनले आफूलाई थुनामा राखिनुको कारण प्रतिशोध भएको दावी गर्दै थुनामुक्त बनाउन जिल्ला अदालत रूपन्देहीमा निवेदन दर्ता गराएका छन्। यससँगै उनले आफ्नो हिस्साको बिगोको रकमको रूपमा 2,74,84,000 रुपियाँको बैंक जमानत पनि पेश गरेका छन्। सुप्रिम सहकारी ठगीमा संलग्न भएको आरोपमा लड्दै आएका लामिछानेले यसअघि पनि रूपन्देही जिल्ला अदालतमा 1 करोड रुपियाँ धरौटीमा रिहाउने आदेश पाएका थिए। तर सरकारले अदालतको उक्त आदेशको विरोध गर्दै लामिछानेलाई पुनः थुनामै राख्नको लागि उच्च अदालतमा अपिल गरेको थियो। परिणामस्वरूप 2081 चैत 25 गते उच्च अदालत तुलसीपुर बुटवल इजलासले जिल्ला अदालतको आदेश उल्टाउँदै लामिछानेलाई पुनः थुनामा राख्न आदेश दिएको थियो। लामिछानेको कानुनी विवाद र राजनीतिक घेराबन्दीले नेपालका न्यायिक र राजनीतिक संरचनामा गहिरो चासो र आशंका पैदा गरेको छ। लामिछानेको मुद्दा अब केवल कानुनी मामला मात्र होइन, यो नेपाली राजनीति र न्यायिक प्रक्रियामा निष्पक्षता, पारदर्शिता र सत्ताको प्रयोगसँग सम्बन्धित सवालहरूको केन्द्र बनिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
समयमा कैदीहरूको स्थानान्तरण नहुँदा कैलाली कारागार रणभूमि बनेको छ। सरुवा गरिएका कैदीहरूको उचित समयमै एक ठाउँ सारी नगर्दाको परिणाम अन्ततः कारागार नै रणभूमि जस्तो बन्न पुगेको हो। एक रिपोर्ट।
कैलालीको जिल्ला कारागार नै रणभूमि जस्तै बन्दै गएको छ। 3 जना कैदीलाई सरुवा गरेकै ठाउँमा स्थानान्तरण गर्न केही ढिलो हुनुको परिणाम एकजनाको मृत्यु देखा परेको छ भने 47 जना घाइते छन्। कारागार नै कैदीको कब्जामा राख्ने सम्मको अवस्था प्रशासनले बेहोर्नु परेको छ। जेलभित्रै पनि गुण्डागर्दीदेखि मृत्यु प्रकरणसम्म। भूपेन्द्र बडुवाल हत्या प्रकरणका आरोपीहरूको कागजी सरुवा भए पनि स्थानान्तरण नभएपछि कारागारभित्र दुई समूहबीच झडप भएको हो। केही महिना यतादेखि अशान्त र हिंसाको पर्याय बन्दै आएको जिल्ला कारागार कैलालीमा शुक्रबार राति फेरि रक्तपातमा परिणत भयो। केही महिना यता दुई समूहबीच चलिरहेको झडपको क्रममा शुक्रबार राति हिंसात्मक हुँदा थनगढी उपमहानगरपालिका 4 का 40 वर्षीय कैदी भरत चौधरीको ज्यान गएको छ।
मेरो भनाइ के हो कि त्यो जति यहाँ प्रहरी साथीहरूले जति नै यहाँ निगरानी गरे पनि त्यो कार्य त उता गर्नुपर्ने, खबर गइसकेपछि त उहाँले त जिम्मेवारी हो नि त, उहाँ गएर गर्नुपर्ने हो। जो जति नै यहाँ तपाईँको सुरक्षा दिइराख्नु भएको छ, अहिले त सबैले धेरै अघि त तपाईँको धेरै नै थियो, तपाईँको सशस्त्र प्रहरी बल पनि सबै थियो। त्यो सुरक्षा त्यहाँ दिएको भए त्यो घटना त हुने थिएन नि त।
यो घटना चाहिँ तपाईँको लगभग धेरै अगाडिदेखि तपाईँहरूले चाहिँ देखाउँदै यो तपाईँको निकायहरूलाई चाहिँ तपाईँहरूले सचेत गराउँदै लाग्नु भएको, यहाँ यस्तो यस्तो घटना भइरहेको छ भनेर पटक पटक यस्तो हुँदा हुँदा पनि आजको दिनमा हामी सर्वसाधारण मान्छेहरू जसले चाहिँ हामीलाई भोलिको दिनमा केही गाह्रो भयो भने सुरक्षाको अनुभूति गर्छौँ होइन, र कारागारभित्र नै जहाँ चाहिँ सुरक्षाकर्मीहरूले आफू चाहिँ सुरक्षा गर्छु भनेर राखेका कैदीबन्दीहरू त्योभित्र मर्छन्, त्योभित्र घाइते हुन्छन् भने हामीले चाहिँ कसरी सुरक्षाको अनुभूति गर्ने?
कारागारका नाइकेले हत्या आरोपी मदन शाही, कपिल श्रेष्ठ, निशान्त मल्लको सरुवा गर्न सुझाव दिँदा पनि उनीहरूको स्थानान्तरण हुन सकेको थिएन। गए राति कारागारमा कैदीबन्दीहरूबीच झडप हुँदा एकजनाको मृत्यु भएको छ भने 47 जना घाइते भएका छन्। दुई समूहबीच भएको झडपमा घाइते भएका 47 जनाको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। ए ब्लक र बी ब्लकका कैदीहरूको समूहबीच झगडा भएको बताइएको छ। कैदीको कब्जामा जेल, जेलर र सुरक्षाकर्मी आउट। कैदीको कब्जामा जेल, जेलर र सुरक्षाकर्मी आउट। कारागारमा तनाव भएपछि घटनाको विवरण बुझ्न गएका सुरक्षा निकायका प्रमुखहरूलाई शनिबार दिउँसो कैदीबन्दीले भित्र जानेबाट रोकेका थिए। भित्रबाट ताला लगाएर सुरक्षाकर्मीलाई बाहिर राखेका उनीहरूले अन्य कैदीलाई जोखिममा पार्ने चेतावनी दिएका थिए। त्यसपछि कारागार प्रशासनसम्म पुगेको टोली घटनास्थल निरीक्षण नगरी फर्कियो। यद्यपि केही घटनाको अन्तरालपछि बल्ल सुरक्षाकर्मीको नियन्त्रणमा कारागार आएको थियो। प्रहरीका अनुसार उनीहरू दिउँसो सिलिन्डर रड राखेर ढोकामा उभिएका थिए। यस घटनाप्रति मानवाधिकार आयोगले सरकारको ध्यानाकर्षण गराएको छ। कमजोर सुरक्षा व्यवस्थाको अवस्था त्रुटिपूर्ण रहेको आयोगको ठहर छ। यसैगरी घटना छानबिन गर्न 5 सदस्यीय छानबिन समिति समेत गठन गरेको छ। 150 क्षमता भएको कारागारमा 700 जना भन्दा बढी कैदी रहेका छन्। यस घटनाले प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमाल र जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक एसपी बलनरसिंह राणाको भूमिकामाथि प्रश्न उठाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक राजकुमार सिंहले कैदीबन्दीको व्यक्तिगत कारणले यस्तो अवस्था आएको र झगडाको कारण भने अनुसन्धानबाट खुल्ने अहिले केही भन्न नसकिने बताएका छन्।
केही हदसम्म उनीहरूबिच विवादको हिसाबले त्यो कुराहरू विवाद भएर भोलि त्यही हिसाबमा दुई पक्षबिच झगडा भएको अवस्था चाहिँ छ। केही दिन केही महिना यता चाहिँ त्यही हकमा हिजो पनि त्यही भित्रको भएको कैदीबन्दी र थुनुवाहरूको हकमा चाहिँ झगडा हुँदाखेरि दुई बीच पक्षबिच झगडा हुँदाखेरि 5जना चाहिँ घाइते भएको अवस्था छ। त्योमध्ये 4जना चाहिँ डिस्चार्ज भएर अब फेरि त्यही कारागारमा गइसकेको अवस्था छ। यसकोमा अब सुरक्षाको हकमा हामीले सुरक्षा दिने हकमा हामीले सुरक्षा चाहिँ बाहिरी हकमा कुनै त्यस्तो थ्रेटहरू छैन। अब आन्तरिक कहिलेकाहीँ उहाँहरूको अब आफ्नो व्यक्तिगत रूपमा चाहिँ भएको विवादको हिसाबले चाहिँ त्यस्ता किसिमका समस्याहरू सिर्जना भएको अवस्था चाहिँ छ।
कारागारभित्र बारम्बार हिंसात्मक झडप हुँदा पनि प्रभावकारी कदम चाल्न नसक्दा उनीहरूको नेतृत्वमाथि असफलताको आरोप लागेको छ। गत असारमा सिडिओ हमालले कारागार निरीक्षणका क्रममा ब्लक एमा मोबाइल फेला पारेपछि 7 जना कैदीलाई ब्लक बीमा सारिएको थियो। यिनै सरुवाले कैदीहरूबीच गहिरो मनमुटाव हुँदै गएको थियो। असार 28 गतेकै दिन विवाद हिंसात्मक बन्दै कारागारका नाइके खगेन्द्र बोगटी गम्भीर घाइते भएका थिए। बोगटीमाथि भूपेन्द्र बडुवाल हत्या प्रकरणमा थुनामा रहेका कैदी कपिल श्रेष्ठ नेतृत्वको समूहले आक्रमण गरेको आरोप लाग्यो। बोगटीले जेलरको मान्छे भएको रुबाफ देखाएको भन्दै श्रेष्ठ समूह आक्रोशित भएको भनाइ छ। त्यसबेलै कैदीहरूले जेलर बसन्त खत्री विरुद्ध सिडिओ र एसपीकै अगाडि जेलभित्र मनोमानी बन्द गर भन्दै नाराबाजी गरेका थिए। तर प्रशासन र प्रहरीले घटनालाई सामान्य रूपमा लिए। विरोध र होहल्ला दिनदिनै भइरहे पनि ठोस कदम नचालिँदा कारागारभित्रको तनाव झन बढ्दै गयो। यही बीचमा जिल्ला प्रशासन कार्यालयले विभिन्न कैदीबन्दीलाई फेरबदल गर्दै अर्को जिल्ला समेत सरुवा गरेको थियो।
हामीले चाहिँ आजै पनि हामीले एउटा चाहिँ हाम्रो सुरक्षाको चाहिँ रणनीति पनि चेन्ज गरिसकेका छौँ। पुरानो चाहिँ सुरक्षाकर्मीहरू सबैलाई चाहिँ निकालेर नयाँ सुरक्षाकर्मी आजबाट डिपुट पनि भइसकेको छ। र जो जो त्यहाँ चाहिँ कैदीहरू पनि सबै कैदी त चाहिँ त्यो ढङ्गका त हुँदैनन् नि, जो कैदीका त्यहाँभित्र लिडरहरू छन् होइन, त्यो लिडरहरूलाई चाहिँ हामीले बोलाएर राम्रै ढङ्गले चाहिँ सम्झाइ बुझाइ गरिएको छ। अब त्यो ढङ्गको समस्या समाधान चाहिँ समस्या नआउने भन्ने ढङ्गको हामीले प्रतिबद्धता पनि गरेका छौँ। र हाम्रो अबको चाहिँ नि 10-15 दिनमा हामीले अभियानको रूपमा कारागारमा सुधारका कार्यक्रम सञ्चालन गर्छौँ। मेडिटेसनका कार्यक्रमहरू होइन, अन्य विभिन्न किसिमका केही कार्यक्रमहरू हुन्छन्, त्यो ढङ्गले सञ्चालन गर्ने ढङ्गले उनीहरूसँग चाहिँ छलफल भएर हामीले अगाडि बढेका छौँ।
कुटपिटको एक महिना नपुग्दै फेरि रणमैदान। बोगटी कुटिएको एक महिना नपुग्दै बिहिबार साँझ फेरि झडप भयो, जसमा 5 जना घाइते भए। बडुवाल हत्या अभियोगमा रहेका समूहले पुनः बिना कारण हमला गरेको आरोप लाग्यो। फेरि त्यसको भोलिपल्ट शुक्रबार राति झडप अझ भयावह बन्यो, जसमा कैदी भरत चौधरीको मृत्यु भएर 47 जना घाइते भए। यसैगरी गत असार 1 गते बैंकिङ कसुर अभियोगमा पक्राउ परेका डडेलधुराको भागेश्वर गाउँपालिका 5 निवासी 28 वर्षीय हरिश पालीको पनि कारागारमा शङ्कास्पद रूपमा मृत्यु भएको थियो।
उनी असार 2 गते राति कारागारको बाथरुम नजिक अचेत अवस्थामा फेला परेका थिए। तर उपचारको क्रममा सेती प्रादेशिक अस्पतालमा उनको मृत्यु भएको प्रहरीले जनाएको थियो। उनको कुटपिटबाट हत्या गरेको आरोपमा प्रहरीका एकजना कर्मचारी नै पूर्वपक्षका लागि कारागार चलान भइसकेका छन्। यो निरन्तरको हिंसाले जिल्ला कारागारको सुरक्षा र व्यवस्थापन प्रणालीमा गहिरो प्रश्न चिन्ह खडा गरेको छ। सुरक्षा संवेदनशील स्थल मानिने कारागारमै कैदीहरूबीच बारम्बार ज्यानै जाने लडाईँ भइरहेको छ। त्यसको रोकथाममा जिम्मेवार निकायको असफलता उजागर भएको छ। निरन्तर हुने झडप, गुटबन्दी, हत्या प्रयास र ज्यान जानेसम्मका घटनाले जिल्ला प्रशासन र प्रहरीको कारागार व्यवस्थापनमा असफलता स्पष्ट पारेको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभा सदस्यको रूपन्देही 3 मा कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनको मिति नजिकैसँगै चुनावी सरगर्मी पनि बढ्दो छ। दल र स्वतन्त्र उम्मेद्वारले अहिले चुनाव केन्द्रित गतिविधि बढाउँदै लगेका छन्। यस उपनिर्वाचनलाई केवल उम्मेद्वारको हार जित भन्दा पनि 2084 को आम निर्वाचनमा मतदाताको सम्भावित रुझान बुझ्ने आँखी झ्यालको रूपमा पनि हेरिएको छ। प्रस्तुत छ यसै सम्बन्धमा तयार पारिएको यो सामग्री।
प्रतिनिधि सभा सदस्यको लागि रूपन्देही 3 मा कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनको मिति नजिकिएसँगै चुनावी सरगर्मी पनि बढ्दो छ। दल र स्वतन्त्र उम्मेद्वारले अहिले चुनाव केन्द्रित गतिविधि बिस्तारै बढाउँदै लगेका छन्। बढ्दै चुनावी सरगर्मी। अहिले राजनैतिक दलहरूबीच तीव्र प्रतिस्पर्धा छ। सडक, सञ्जाल र संसद तिनै मोर्चामा राजनैतिक दल र उनीहरूका प्रतिनिधि आफ्नो दलको रक्षा र विरोधीप्रति आक्रामक देखिन्छन्। अझ पछिल्लो समय त स्वतन्त्रको उपस्थिति राजनीतिमा बढ्दो क्रममा छ। यसैबीच कार्तिक 17 गते रूपन्देही 3 मा उपनिर्वाचन हुँदैछ र उक्त निर्वाचनको मिति नजिकिँदै गर्दा स्वतन्त्रदेखि दलले चुनाव केन्द्रित गतिविधिलाई तीव्रता दिइरहेका छन्। नेकपा एमालेबाट पोलिट ब्युरो सदस्य खिमलाल भट्टराईले चुनावी गतिविधि बढाइरहेका छन्। जनतासँगको भेटघाट र उनीहरूको मनस्थिति बुझ्ने प्रयासमा भट्टराई देखिन्छन्। आर्थिक एजेन्डालाई नै केन्द्रमा राखेर उनी जनतासँगको सामिप्यता बढाउन खोजिरहेका छन्। उनी लेख्छन्, रूपन्देही 3 मा उपनिर्वाचन, आउनुहोस् आर्थिक क्रान्तिको बहस गरौँ, विकास र समृद्धिको उच्च बहसमा नेकपा एमाले। जनताको सामिप्यमा पुग्दा उनीहरूले विकास र जनजीविकाका चुनौतीको समाधान खोजिरहेको अनुभूति उनको छ। एमाले निर्वाचनलाई नै केन्द्रमा राखेर राजनैतिक एवं साङ्गठनिक प्रशिक्षणका कार्यक्रम पनि गरिरहेको छ। उता रासोपाले पनि रूपन्देही 3 मा हुन लागिरहेको उपनिर्वाचनलाई नै केन्द्रमा राखेर उम्मेद्वार छनौट कार्यविधि नै तय गरी अघि बढेको थियो। रासोपा सहमहामन्त्री एवं लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार आचार्यलाई उपनिर्वाचन सम्बन्धी सम्पूर्ण कार्यको नेतृत्व गर्ने जिम्मेवारी दिएको रासोपा चुनावमा राम्रो गर्नुपर्ने दबावमा छ। रासोपाको तर्फबाट उम्मेद्वार बन्न इच्छुकका लागि साउन 4 गते उम्मेद्वार आह्वान गरेको उसले साउन 22 मा परेका आवेदनको नामावली प्रकाशन गर्यो, जसमा रूपन्देहीका सुलभ खरेल, पार्थिवेन्द्र उपाध्याय, डाक्टर लेखजङ थापा, ज्ञानु पौड्याल, जितबहादुर गुप्ता, रचना छेत्री, पनम कुमारी अग्रवाल, मधुप्रसाद अर्याल र भक्तपुरकी कुसुम महर्जन रहेका छन्। त्यसो त यसबीच रासोपाले रूपन्देहीको भैरहवामै पुगी आफ्नो संसदीय दलको बैठक पनि राख्यो, जसमा रूपन्देही 3 को उपनिर्वाचनलाई पनि मुख्य एजेन्डा बनाइएको थियो। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका सल्लाहकार सन्तोष गिरीले पनि चुनाव केन्द्रित गतिविधिलाई तीव्रता दिइरहेका छन्। स्वतन्त्र उम्मेदवारी दिने तयारीमा रहेका उनी मतदाताको मनस्थिति बुझ्न उनीहरूको घर दैलोसम्म पुगिरहेका छन्। जिल्लामा सक्रिय युवादेखि विभिन्न समूहसँग संवादमा रहेका उनी नयाँ पुस्ताको सक्रियता र समाधानमुखी सोच आवश्यक रहेको बुझाइसहित चुनावी मैदानमा छन्। त्यस्तै सङ्घीय लोकतान्त्रिक मोर्चा पनि रूपन्देही 3 उपनिर्वाचन केन्द्रित रणनीति निर्माणमा लागिरहेको छ। मोर्चामा आबद्ध मधेस केन्द्रित दलले नागरिक उन्मुक्ति पार्टीको उम्मेद्वारलाई सघाउने बताइरहेका छन्। मोर्चामा जनमत पार्टी, जसपा नेपाल, लोसपा नेपाल, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय मुक्ति पार्टी, जनता प्रगतिशील पार्टी र तमलोपा भए पनि जनमत भने आफ्नो उम्मेद्वार सहित चुनावी मैदानमा उत्रने तयारीमा रहेको बताइएको छ। संसदमा रहेको सबैभन्दा ठूलो दल कंग्रेसदेखि तेस्रो शक्ति माओवादी पनि अहिले चुनाव केन्द्रित गृह कार्यमा जुटिरहेका छन्।
रूपन्देही 3 को उपनिर्वाचन केवल प्रतिनिधि सभाको एक सिटको जित हारमा मात्र सीमित हुने छैन। यो 2084 को आम निर्वाचनमा मतदाताको सम्भावित रुझान बुझ्ने आँखी झ्याल पनि बन्नेछ। प्रतिनिधि सभा सदस्यका लागि रूपन्देही 3 मा हुन लागिरहेको उपनिर्वाचन केवल उम्मेद्वारको जित हारमा मात्र सीमित हुने छैन। यसले राष्ट्रिय राजनीतिमा चलिरहेको बहसमा दलहरूद्वारा निर्मित भाष्यको परीक्षण गर्नेछ, कुन दलको स्वीकार्यता कति भन्ने संकेत गर्नेछ। साथै 2084 सालको आम निर्वाचनको सम्भावित रुझानको पनि यसले संकेत गर्नेछ। त्यसै कारण पनि दलहरू सतर्कतापूर्वक उम्मेद्वार छनौटको गृह कार्यदेखि चुनावी रणनीति निर्माणमा जुटिरहेका छन्। सत्ता गठबन्धनमा रहेका कंग्रेस एमाले आफ्नो प्रभाव र स्वीकार्यतामा कमी नआएको देखाउन पनि जितको प्रयासमा हुनेछन्। 2079 सालको आम निर्वाचनमा समानुपातिकतर्फ नेपाली कंग्रेसले 20,279 मत प्राप्त गरेको थियो। त्यस्तै एमाले 16,986 मत पाएको थियो। कंग्रेस र एमाले दुवैको कट्टर आलोचक दल राष्ट्रिय स्वतन्त्र पार्टीले 14,154 मत पाएको थियो। समानुपातिकतर्फ रासोपा रूपन्देही 3 मा तेस्रो ठूलो शक्ति हो। ऊ यस उपनिर्वाचनमा पर्ने दबावमा छ। अहिले रासोपा सत्तारूढ गठबन्धनसँग राजनैतिक सङ्घर्षमा छ। आफ्नो सभापति रवि लामिछानेलाई राजनैतिक प्रतिशोध साधिएको आरोप लगाइरहेको छ। रासोपा अहिले पनि रविको पक्षमा हस्ताक्षर अभियान चलाइरहेको छ।
सबै ढोका ढकढकाउन चाहन्छौँ, किनकि हामी अन्यायमा परेको छौँ, प्रतिशोधमा परेको छौँ। हामी सबै ढोका ढकढकाउन चाहन्छौँ। न्याय पाउँछौँ पाउँदैन थाहा छैन, तर न्याय पाउँछौँ कि भनेर प्रयास चाहिँ जारी राख्न चाहन्छौँ हामी। त्यसैले गर्दा कानुनी, संवैधानिक, राजनीतिक सबै प्रयासहरू, सबै आयामहरू हामी प्रयोग गर्न चाहन्छौँ र यो सबै यो हाम्रो एक किसिमको लडाइँ हो। तर अन्तिममा यो सबै लडाइँहरू, संवैधानिक, राजनीतिक, कानुनी लडाइँहरू सबै लड्दै गर्दा अन्त्यमा जनताको अदालत त बाँकी नै छ, होइन? जनताको अदालत हामी मिसन 84 83 भनेर त्यो सबै गरिरहेको छौँ। त्यसमा चाहिँ हामीले न्याय पाउँछौँ भन्ने विश्वास छ। यो राजनीतिक, संवैधानिक, कानुनीहरूमा हामीले न्याय पाउँछौँ पाउँदैनौँ थाहा छैन, हामीले प्रयास गरिराख्ने हो, तर जनताको अदालतमा हामीले न्याय पाउँछौँ भनेर हामीलाई त्यो विश्वास छ।
रासोपा अहिले पनि कंग्रेस एमालेसँग भिजिट भिजा प्रकरणमा सङ्घर्षमै छ। ऊ न्यायिक अनुसन्धान वा संसदीय छानबिन हुनुपर्ने माग गरिरहेको छ र यसै मागलाई आधार बनाउँदै संसद बैठक निरन्तर बहिष्कार गरिरहेको छ। गृहमन्त्रीले नै राजीनामा दिनुपर्ने उसको माग छ। उसले राष्ट्रिय राजनीतिमा आफ्नो भूमिका बढाउन निरन्तर प्रयास गरिरहेको छ। उसको प्रयासलाई जनताले कसरी लिएका रहेछन् त्यसको जवाफ रूपन्देही 3 को नतिजाले केही हदसम्म दिनेछ। उता सङ्घीय लोकतान्त्रिक मोर्चाको शक्तिको परीक्षण पनि यस उपनिर्वाचनमा हुनेछ। मोर्चामा रहेका दल नागरिक उन्मुक्ति पार्टीको 6010 मत, जसपा नेपालको 5291 मत, लोसपा नेपालको 5053 मत रहेको छ। यी तीन दलको मात्र जोड्दा पनि प्रतिस्पर्धी शक्तिका रूपमा मोर्चा रूपन्देही 3 मा देखिन्छ। उता जनमतले 3732 मत प्राप्त गरेको थियो। त्यसकारण पनि मोर्चा आफैले पनि यस निर्वाचनलाई निकै महत्त्वका साथ लिइरहेको छ।
अब यो हुने चुनावले पनि देखाउला हामीलाई कतिको पत्याउँछन्। हामीले आफूलाई पत्याउने बनाउनु छ। मलाई आशा छ, भरोसा छ। धेरै वर्ष पछाडि हामी एउटै मोर्चामा उनिएका छौँ। पहिला सबैजना एउटै पार्टीमा थियौँ, मन मिलेन, विचार मिलेन, सबैजना फुट्यौँ, अहिले जुटेका छौँ। फेरि फुट्ने प्रयत्न नगरौँ, टुट्ने प्रयत्न नगरौँ, स्वीकार गर्ने प्रयत्न गरौँ। सबैजना हातेमालो गरेर एक भएर अगाडि बढ्ने प्रयत्न गरौँ र सबैजनाले भनौँ, होइन रेशम चौधरीले भाषण गर्छ, त्यसका बेलामा ताली बजाउँछन्, ऊ त्यहाँ गएर यसको खुट्टो पहिला तान्नुपर्छ, कतै मोर्चाको नेता यही पो बनिहाल्छ कि भन्ने भावनालाई टाढा फाल्नुपर्छ। हामीले हाम्रो मोर्चा एक हो, हाम्रो नीति सिद्धान्त एक हुनुपर्छ, हामी अगाडि बढ्नुपर्छ। यहाँ जनजातिका आवाजहरू दबिएका छन्।
उता मोर्चामै भए पनि सीके राउत नेतृत्वको जनमत भने आफ्नै ढङ्गले अघि बढ्ने प्रयासमा छ। 2079 सालमा भएको आम निर्वाचनमा रूपन्देही 3 मा विभिन्न दलले प्राप्त गरेको समानुपातिक मत हेर्दा रासोपा, कङ्ग्रेस, एमाले र मधेस केन्द्रित दलको मोर्चाबीच प्रतिस्पर्धा हुने देखिन्छ। उता राप्रपाले पनि आफूलाई यस निर्वाचनमा कसरी अगाडि बढाउँछ त्यो त्यत्तिकै महत्त्वपूर्ण छ। तर स्वतन्त्र उम्मेद्वारको चुनावी अभियानसँगै दलीय उम्मेद्वारको अनुहार प्रष्ट भएपछिको मतदाताको मनस्थिति नै निर्णायक हुने देखिन्छ। अहिले दलीयदेखि स्वतन्त्र उम्मेद्वारका आकांक्षी मतदाताको मनस्थिति बुझ्न र आफ्नो पक्षमा बिस्तारै बदल्न प्रयासरत देखिन्छन्। मतदाताको मनस्थिति मतदानको रूपमा कसरी प्रकट हुन्छ त्यसले नै 2084 को सम्भावित रुझानसँगै दलको शक्ति पनि परीक्षण गर्नेछ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।
प्राचीन लिच्छवीकालीन र मल्लकालीन ऐतिहासिकता पृष्ठभूमि रहेको दोलखा जिल्लाको दोलखा बजारमा गुल्ला पर्व विधिपूर्वक रूपमा विशेष ढङ्गले मनाइएको छ। ठुलो लाखे ड्वाकु राकस जात्रा दोलखामा भव्यतापूर्वक सम्पन्न भएको छ। गठेमङ्गलको दिन परम्परागत रूपमा पूजाआजा गरेपछि द्वितीयादेखि लाखेलाई राक्षसको रूपमा देखाउने प्रचलन रहेको छ। एक रिपोर्ट।
वर्षको एक दिन मात्रै निकाल्ने गरिएको यो पर्वमा राक्षसले दोलखा सहरमा अत्यन्तै दुःख दिन थालेपछि प्रसिद्ध कालिन्चोक भगवतीलाई वरदान माग्न र सहयोग माग्न बाजागाजा सहित डापाखलक शरणमा पुगेको र उनीहरूको आराधनाबाट खुसी भएर राक्षसलाई मार्न कालिन्चोक माता भगवती राक्षसको रूप धारण गरेर ड्वाकु डाकस अर्थात् ठुलो लाखेको रूपमा नृत्य गर्दै बजार परिक्रमा गर्ने परम्परा र चलन रहेको छ। माता कालिन्चोक भगवतीबाट बच्न दोलखास्थित तीन धारा राजहिटीमा महादेवको आराधना गर्दै बसेका राक्षसको यज्ञ विध्वंस गरेपछि यज्ञबाट लखटिएका राक्षसहरू तल्लो टोल स्थित रानी पोखरीमा हाम फाल्ने गर्छन्। पोखरीमा हाम फालेपछि राक्षसको अन्त्य भएको खुसियालीमा दोलखा स्थित टोल टोलमा रहेको डबली डबलीमा ठुलो लाखे डाकु डाकस सहित नाचेर रमाइलो गर्ने प्रचलन रहेको छ। अन्तमा माथिल्लो टोलको भीमसेन डबली पुगेर नाच्दै जात्रा चलाउन पालो पर्ने गुठियारको घरमा पुगी दक्षिणा प्राप्त गरिसकेपछि लाखे भित्र आएर प्रत्येक वर्षको लाखे जात्रा समापन गर्ने चलन रहेको छ।
अरुणासुरलाई मारेको अभिनय यहीँ दोलखामा यो सालिन्दा नै भइरहेको छ। अनि यो पोखरी खेल्नुको अर्थ र समुद्रदेखि बाहिर चाहिँ लगेर महाकालीले मारेको यतिसम्म गर्छ र त्यति गरिसकेपछि अनि उनीहरू चाहिँ राखी बन्धन गरेर टिका लगाएर अनि यो खुट्टा उचालेर नाच्ने, अब अरुणासुरलाई माऱ्यो भनेर नाचेको।
तान्त्रिक विद्याद्वारा निर्मित गरेको छ होला। अहिले पनि आज निकाल्ने बेलामा पनि पूजाआजा गरेर विधिवत पूर्वक निकाल्नुपर्छ यसलाई। अघि पछि जस्तो अन्य ठाउँमा लाखे निकाले जस्तो जसो पाए त्यसो निकाल्न पाइँदैन यो।
लगभग 15 दिन अगाडि कालिन्चोक भगवती मातालाई पुकार गरेर त्यहाँ बलि दिएर खिर पकाएर आएर चाहिँ कालिन्चोकलाई निम्तो दिएर आजभन्दा 15 दिन अगाडि दोलखाको जुन बाजागाजासहित कालिन्चोक जान्छ र हिजो कालिन्चोकमा यहाँबाट चाहिँ कालिन्चोकलाई शक्ति लिएर गएर आराधना गएर हिजो चाहिँ गएर आज बिहान जुन यो सल्लाहको देउदारा बन्छ यहाँ, त्यो सल्लाहको चाहिँ बोकेर कालिन्चोक भगवतीबाट शक्ति लिएर चाहिँ यहाँ दोलखामा जुन राक्षसलाई वध गर्नको लागि जुन शक्ति प्राप्त गर्नको लागि चाहिँ कालिन्चोक भगवतीसँग चाहिँ शक्ति लिएर आएको।
दोलखामा विशेषतः चार किसिमको लाखे नचाउने चलन रहेको छ, जुन राति निकालिने नेपाली राकस, दिउँसो निकालिने जो राकस, जनै पूर्णिमाको दिन निकालिने ड्वाकु डाकस र गाई जात्रादेखि पञ्चमीको दिनमा निकालिने माझिपा राकसको नामले प्रसिद्धि पाएको छ। ठुलो लाखे ड्वाकु राकसलाई दोलखाली नेवा भाषामा ड्वाकु डाकस भनिन्छ।
यो ठुलो लाखे चाहिँ अन्त कहीँ पनि छैन, जहाँसम्म लाग्छ यो दोलखाको मात्रै ठाउँमा यो पाइन्छ र यसलाई चाहिँ सीमित ठाउँमा यसको प्रदर्शन हुन्छ, जहाँ पाइ उहीँ अघि पछि निकालिँदैन। यो चाहिँ सीमित, आजै निकालिँदैन, आजै यसलाई चाहिँ भित्र्याइन्छ र यो अन्त लानु पनि मिल्दैन, अन्त अघि पछि निकालिँदैन र आज चाहिँ यति गरेपछि यो आजको दिन चाहिँ समापन हुन्छ।
जनै पूर्णिमाको दिन दोलखा आएकी माता कालिन्चोक भगवती कागे अष्टमीसम्म दोलखा भीमेश्वरको मन्दिरमा रहने जनविश्वास छ। यो लाखे हुन माथिल्लो टोल र तल्लो टोलबाट वर्षमा एक एक पटक आलो पालो गरी भाग लिने प्रचलन रहेको छ। यसरी यस जात्राको समयमा लाखेको साथमा दाउरेको भेषमा सासाना लाखेहरू नाच्नको लागि स्थानीय नेवार समुदायले दर्शकलाई मनोरञ्जन दिन विभिन्न भेष धारण गरेर बाजाका तालमा नाच्ने गर्छन्। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा
This is
One best man shampoo. All new.
Nepal Premier League NPL को दोस्रो सिजनका लागि शनिबार अक्सन भएको छ। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको अक्सन उत्साहजनक देखिएको छ। शनिबारको अक्सनबाट कुन खेलाडी कतिमा सोल्ड आउट भए त? एक रिपोर्ट।
नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो सिजनका लागि शनिबार आयोजना गरिएको अक्सनबाट केही खेलाडीहरू चम्केका छन् भने कोही सोल्ड आउट हुन सकेनन्। यद्यपि नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको अक्सन उत्साहजनक देखियो। को कतिमा भए सोल्ड आउट, कति हो अधिकतम र न्यूनतम मूल्य? ए श्रेणीका तीन खेलाडी पवन सराफ, देव खनाल र अर्जुन साउद 15-15 लाख रुपियाँमा बिक्री भए। उनीहरू तिनै खेलाडीलाई एकभन्दा बढी टोलीले बोली लगाएपछि लकी ड्र भएको थियो। अक्सनमा ए श्रेणीको न्यूनतम मूल्य 10 लाख र अधिकतम 15 लाख रुपियाँ रहेको थियो। बी को न्यूनतम 5 लाख र अधिकतम 10 लाख रुपियाँ रहेको थियो। सी श्रेणीको न्यूनतम 2 लाख र अधिकतम 5 लाख रुपियाँ थियो। देव खनाल चितवन राइनोज 15 लाख रुपियाँ, चितवन र लुम्बिनीको lucky draw. Dilip Nath Lumbini Lions 10 lakh रुपियाँ, हेमन्त धामी सुदूरपश्चिम रोयल्स 10 लाख रुपियाँ, 4 टोलीको lucky draw. Surya Tamang Biratnagar Kings 10 lakh रुपियाँ, अर्जुन साउद चितवन राइनोज 15 लाख रुपियाँ lucky draw. Tek Rawat Sudurpashchim Royals 2 lakh रुपियाँ, साहिल पटेल विराटनगर किङ्स 5 लाख रुपियाँ, उत्तम थापा मगर काठमाडौँ गोर्खाज 3 लाख रुपियाँ, पवन सराफ कर्णाली एक्स 15 लाख रुपियाँ lucky draw. Abhishek Tiwari Pokhara Avengers 2 lakh रुपियाँ, सचिन भट्ट जनकपुर बोल्स 2 लाख रुपियाँ। कुन टोलीमा को खेलाडी? Chitwan Rhinos Dev Khanal, Arjun Saud, Biratnagar Kings Surya Tamang, Sahil Patel, Lumbini Lions Dilip Nath, Sudurpashchim Royals Hemant Dhami, Tek Rawat, Kathmandu Gurkhas Uttam Thapa Magar, Pokhara Avengers Abhishek Tiwari, Janakpur Bolts Sachin Bhatt. A र बी श्रेणी खेलाडीहरू। श्रेणी ए सन्तोष कार्की, मौसम ढकाल, सुनिल धमला। श्रेणी बी रविन्द्र जङसाही, अनिल खरेल, शङ्कर राणा, रित गौतम, दीपक बोहरा, मिलन बोहरा, भुवन कार्की, कृष्ण कार्की। सोल्ड आउट हुने अन्य क्रिकेटरहरू पनि रहेका छन्। यस अक्सनमा बोली नलागेका खेलाडीलाई फेरि सूचीबाट टोलीमा लिन सक्ने व्यवस्था छ।
अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता हुने भएको छ। ट्रम्पले पुटिनसँग भेट हुने भन्दै सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत जानकारी दिएपछि जारी रुस युक्रेन युद्धमा केही नयाँ अपेक्षा समेत गरिएको छ। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेट अगस्त 15मा अमेरिकी राज्य अलास्कामा हुने दावी गरेका छन्। ट्रम्पले ट्रुथ सोशलमा यसबारे जानकारी गराएका छन्। रुसी राष्ट्रपतिका सहयोगी युरी उसाकोभले पुटिन र ट्रम्पले आगामी शिखर सम्मेलनमा रुस युक्रेन द्वन्द्वको दीर्घकालीन शान्तिपूर्ण समाधान प्राप्त गर्ने विकल्पहरूमा ध्यान केन्द्रित गर्ने बताएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका हुन्। रुस युक्रेन युद्ध लामो समयदेखि चल्दै आएको छ। यस परिस्थितिमा रुसले हवाई युद्ध रोक्न तयार रहेको भन्दै युद्धलाई सहमति र वार्तामा लैजान प्रस्ताव गर्दै आएको छ। दुई नेताहरूको भेटका समय भूमि साटासाट हुन सक्ने संकेत समेत देखिएका छन्। शुक्रबार अर्मेनिया र अजरबैजानका नेताहरूसँग व्हाइट हाउसमा भएको भेटमा समेत ट्रम्पले सुरुमा रुससँग वार्ता गर्ने बताएका थिए। रुस युक्रेन युद्ध चलिरहेको बेला भइरहेका पटक पटकका वार्तामा समेत उल्लेख्य प्रगति भएको देखिन्छ। बन्दी साटासाटदेखि बालबालिकाको पक्षमा समेत काम गरेका उदाहरण छन्। यद्यपि यसबारे उल्लेख्य प्रगतिको रूपमा युद्ध विराम नै आवश्यक रहेको बताइने गरिन्छ। यसको पक्षमा रुस युक्रेन दुवैले सहमति समेत जनाइसकेका छन्। तर केही कुराहरू नमिल्दा युद्ध नरोकिएको बताइन्छ। उसो त ट्रम्पले पुटिनसँगको छलफलमा केही भूमि साट्ने र केही फिर्ता लिने विषयमा छलफल गर्ने र सहमतिको बिन्दु पहिल्याउने प्रयासलाई नै प्राथमिकता दिने बताइएको छ। तर युरोपेली साझेदारहरूले भने रुसलाई विभिन्न भूमि दिने कुरा गर्न नहुने भन्दै यस बारेमा सार्वजनिक अभिव्यक्ति दिने गरेका छन्। युक्रेन र उसका युरोपेली साझेदारहरूले भने कुनै पनि त्यस्तो सम्झौतामा अनधिकृत युक्रेनी भूमि क्रिमिया, डोनेट्स्क, हुना, लुहान्स्क, खेर्सन र जापोरिजिया रुसलाई दिन नहुने अडान राख्दै आएका छन्। तर पुटिनले भने सन् 2014 यता रुसले कब्जा गरेका केही क्षेत्रहरू युक्रेनले छाड्नै पर्ने शर्त राख्दै आएका छन्। उनले युक्रेनलाई दिँदै आएको पश्चिमी सैन्य सहायता रोक्नुपर्ने र नाटोमा युक्रेनको सदस्यता प्रयास अन्त्य हुनुपर्ने माग समेत राखेका छन्।
युक्रेनी राष्ट्रपति के भन्छन्? युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनले रुसलाई भूमि सुम्पिन दिन नहुने बताउँदै आएका छन्। अमेरिका र रुसका नेताहरूबीच हुने वार्ता अघि युक्रेनलाई वार्तामा सहभागी गराइनुपर्ने जेलेन्स्कीको माग छ। शनिबार सामाजिक सञ्जालमा जेलेन्स्कीले युक्रेन मर्यादित शान्ति ल्याउन सक्ने वास्तविक निर्णयहरूको लागि तयार रहेको बताएका छन्। तर उनले संवैधानिक मापदण्डहरूको उल्लङ्घन गर्ने गरी कुनै पनि भूभाग सम्बन्धी सम्झौता अस्वीकार्य रहने चेतावनी दिँदै आएका छन्। यद्यपि यसअघि समेत अमेरिकालाई युक्रेनमा महत्वपूर्ण खनिज क्षेत्रमा पहुँच नदिने भन्दै यस्तै अडान दोहोर्याउने गरेका जेलेन्स्कीले अन्तिममा सम्झौता नै गरेका थिए। तसर्थ अमेरिकाले लिने निर्णयमा पुटिन सहमत बनेमा यस्ता विषयहरू थप कसरी अघि बढ्लान्, यो चासोको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। एनसेललाई किस्ताबन्दीमा नवीकरण शुल्कको व्यवस्थाले तरङ्ग, राज्यलाई नोक्सानी पारे पनि राजनैतिक दाउपेचमा मिलेमतोको आशंका, किस्ताबन्दीमा राजेन्द्रको प्रश्न।
उसले तिर्नुपर्ने कर किस्ताबन्दीमा तिर्ने सुविधा हामीले मिलाइदियौँ। अब त्यो पनि फेरि चाहिँ रुजुमा त देखिन्छ।
रूपन्देही कारागारमा रहेका रवि लामिछानेबारेका अनेक समाचारपछि कटआउटमै रक्षाबन्धन लगाउनेको भिड, थुनामुक्त हुनका लागि धरौटीदेखि हस्ताक्षरसम्म प्रतिशोधको रटान उस्तै।
हो 100% 5 वर्ष थाहा पाउँछ। अहिले त अब पेटमा भएको बच्चाले पनि मोबाइलबाट बाबाले कुरा सुने।
कैलाली कारागारमा कैदीबन्दीबीचको झडपबाट एकजनाको मृत्युसँगै केही घाइते बनेपछि तनाव, छानबिनका लागि समिति गठन, सुरक्षा फितलो भएको आरोप।
आफू चाहिँ सुरक्षित त्यो भित्र मर्छन्, त्यो भित्र घाइते हुन्छन् भने हामीले चाहिँ कसरी सुरक्षाको अनुभूति।
एनपीएलको अक्सनमा क्रिकेटरको मूल्य सर्वाधिक 15 लाख, देव खनाल चितवन राइनोजमा अनुबन्धित, पवन सराफ कर्णाली याक्समा अहिले सोल्ड नभएका अर्को पटकको अक्सनमा समावेश हुने। र रुस युक्रेन युद्ध चलिरहेकै बेला अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति पुटिनबीच अलास्कामा भेट हुने, भूमि साटासाटको संकेत, भेटअघि युक्रेनी राष्ट्रपति जेलेन्स्कीले गरे मर्यादित शान्तिको कामना। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, माग पूरा नभएको भन्दै शिक्षकहरू भदौ दोस्रो हप्तादेखि फेरि आन्दोलनमा उत्रिने भएका छन्। आन्दोलनकै बलमा जायज नाजायज सबै माग पूरा गराउन खोज्नु शिक्षकहरूका लागि शोभनीय हुन्छ? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।